नेपालमा धेरै सुन्दर ठाउँहरू छन्। त्यो सुन्दर ठाउँमध्ये आज चाहिँ हामी मधुमलाबाट से फोक्सुन्डोको यात्रामा निस्किनेछौँ। यो यात्रा हामी चारजना भएर गर्नेछौँ र मधुमलाबाट चाहिँ हामी तिनजना जानेछौँ भने मन्जिल भाइ काठमाडौँबाट नेपालगञ्ज डाइरेक्ट आउनेछ र हामी त्यहीँबाट भेटेर हाम्रो यात्रा सुरु गर्नेछौँ। हेर्दै गर्नुहोला।
हाम्रो भ्लग सुरु भयो।
भ्लग सुरु भयो, भ्लग सुरु भयो। गोरे भाइ।
Hello, hello, handsome boy of Madhumala.
दमकबाट लगभग 5-6 घन्टाको यात्रापछि हामी लालगढमा यहाँनिर खाना रोकेका छौँ। हामी अब यहाँ लालगढमा खाना खाएर एकैचोटि भोलि। गोरे भाइ के छ?
एकदम हङ्ग्री, over hungry, over
भोक लागेको छैन बहिनी, भोक लागेको छैन?
भोक लागिरहेको छ दाइ।
over local local छ ओभर।
local local मासुमा लोकल पाराले लोकल कुखुराको मासु एकदम पिरो बनाउनु भएको थियो, तर पिरो भए पनि एकदम मिठो थियो र हामीले मजाले खाएर गाडीमा हामीले यात्रा गर्दा फिल्म पनि राम्रो लगाइदिनु भएको थियो र फिल्म मस्त हेऱ्यौँ अनि आनन्दले सुत्यो। 24 घन्टा गाडीको यात्रा पछाडि हामी दमकबाट कोलपुर आइपुगेका छौँ र कोलपुरमा हाम्रो मन्जिल भाइ काठमाडौँबाट हामीभन्दा 3-4 घन्टा अगाडि नै आएर यहाँ बस पार्कभित्र बसिरहेको छ र अब हामी बस पार्कभित्र गएर हामी अझै जाजरकोट खलङ्गाको हामी ट्याक्सी नत्र बस के पाइन्छ त्यो खोजेर हामी आजै यहाँबाट निस्किनेछौँ र हेर्दै गर्नुहोला। अब हामी बस पार्कमा छिरेर हामी गाडी खोज्नेछौँ। लक्किली हामीले जाजरकोट खलङ्गा जाने गाडी हामीले पायौँ र हामी चारजना गाडीमा आनन्द मस्तसँग हाम्रो यात्रालाई हामीले अगाडि बढायौँ र तपाईँहरूले साथ दिनुहोला। एकदम यात्रा एकदम रमाइलो छ, हेर्दै गर्नुहोला। बाटोमा चाहिँ यो साइडमा भेरी नदी बगिरहेको छ र यो गाडीमा पनि भेरी नदी हुँदै हामी पैदल ट्रेकिङ जाँदा पनि भेरी रिभरकै किनार किनार हुँदै हामी से फोक्सुन्डो पुग्नेछौँ। हामी अहिले राति हामी कुन ठाउँमा आउन आएको?
We are at Jajarkot Khalanga.
Khalanga. हामी राति लगभग 8 बजिसकेको छ र अब आजको हाम्रो लास्ट स्टेसन हाम्रो खलङ्गा।
Just 10 minutes.
हामी कहाँबाट पो आएको? कोलपुर। कोलपुरको हाम्रो लगभग 2 बजीको यात्रा पछाडि हामी खलङ्गा। कोलपुरबाट लगभग 6.5 घन्टाको यात्रा पछाडि हामी जाजरकोट आइपुग्यौँ र गाडीको एकदम थकान भएकोले हामीले होटेल चाँडो गएर खाना पनि चाँडो खाएर भोलि बिहान 5 बजेको गाडी पाउने भएकोले हामीले चाँडै नै सुत्ने निदो गरेर हामी आराम गऱ्यौँ। आज तेस्रो दिन जाजरकोट खलङ्गा हाम्रो बसेपछि अब हामी आज बिहान भइसकेको छ। लगभग हामी यहाँबाट।
जाजरकोट खलङ्गाबाट चाहिँ तल्लु जाने गाडी, तल्लु बजार जाने गाडी बिहानै लाग्ने भएकोले हामी चाँडै उठेर छिटो छिटो गरेर हामीले बस पाउने सफल भयौँ र त्यसबाट हामी तल्लु बजारसम्म लाग्नेछौँ र तल्लु बजारदेखि हामी सुलीघाट डोल्पा हामी लाग्नेछौँ र त्यहाँ तल्लुसम्म मात्रै गाडी पाउने भएकोले हामी त्यहाँसम्म मात्रै यो बस जानेछ। त्यसपछि हामी सुलीगढ फाल्टै ट्याक्सीमा जानेछौँ।
को गोरे? होइन, अर्को गोरे।
तल्लु सबै तल्लु चार्दैन।
तल्लो तल्लो भने चाक्लो के ढिलो भइसक्यो, छिटो। यस,
तल्लु गाडी ready, move fast, lucky lucky lucky.
अझै सिट
गोरेमा ढिलो यार तिमी यार, के भएको? तल्लो तल्लो होइन सर, कन्फर्म हो नि।
भेरी कन्फर्म हो नि।
सिट त छ नि।
यो छोडिदिनु है, गाडी नै पाइयो।
खलङ्गाबाट हामी 5 बजेको गाडी ठ्याक्कै भेटेको छ र अब हामी यहाँबाट तल्लुको यात्रा हुन्छ। तल्लुबाट हाम्रो गाडी चेन्ज गरेर डोल्पा गाडी डाइरेक्ट पाउने भन्ने कुरा छ र हाम्रो आज तेस्रो दिनको यात्रा सुरु भएको छ। र हाम्रो यहाँ पनि चढ्नुहुन्छ। यो चाहिँ यो हाम्रो तेस्रो दिनको यात्रामा चिसापानीमा हाम्रो ब्रेकफास्ट अन्डा,
यहाँ त चमेरा हो, म
यो भनेको गौँथली,
अर्ग्यानिक चरा।
गौँथली भनेको है।
मैले अस्ति नै एउटा हाम्रो गाडी त गयो क्या हो?
समोसा चारटा, समोसा चारटा दिन्न छिटो।
ए रोकु रोकु रोकु।
समोसा चारटा दिन्न, अन्डा एक एकवटा लिउँ न। राखिदिउँ राखिदिउँ राखिदिउँ। मेरो आन्टी माया हो, भयो भयो।
चिसापानीबाट हामीले खाजा खाएर निस्क्यौँ र हामी आज तल्लु बजारमा खाना खानको लागि पुग्नेछौँ र खाना खाएर तल्लु बजारदेखि हामी ट्याक्सी पक्रेर हामी अगाडि बढ्नेछौँ र यात्रामा धेरै रमाइलो गर्दै हामी यहाँसम्म आइपुगेको छौँ र अगाडिको बाटो कस्तो छ त्यो पनि हामी हेर्नै पर्नेछ र हाम्रो गन्तव्य से फोक्सुन्डो एकदम रमाइलो तरिकाले हामीले अगाडि बढाइरहेका छौँ। हेर्दै गर्नुहोला।
Let's move. काका कहाँबाट हो?
अहिले पर जानुपर्छ, सँगै जाउँ ल।
हो ल
किन हात दुख्नु भएको? बस्नु
हो। हेलो यस, अब जाउँ तल्लो बजार।
बिमारी भएर हल्का घाइते।
अब तल्लोबाट हामी डोल्पाको गाडी पक्रेर डाइरेक्ट डोल्पा जानेछौँ। हाम्रो ग्रुप 4जना। र अब हामी अगाडि पुलपारी हाम्रो चाहिँ अब यो पुल कटेर पर ट्याक्सीबाट हामी जानेछौँ। यहाँबाट तपाईँहरू पनि कहाँसम्म अरे सिस्टर?
दुनै।
दुनै हिँड्नुभयो यो। ओके,
त्यहाँ फोटो खिच्नु पर्ला दाइ।
यहाँदेखि यो बाटो चाहिँ घाटसम्म जाने हो हाम्रो गन्तव्य। जाजरकोटमा चाहिँ तल्लुसम्म मात्रै गाडी जान्छ भन्नुहुँदै थियो। खास चाहिँ यो भेरी नदीबाट गाडी क्रस हुन नसक्ने रहेछ, किनभने यहाँनिर गाडीको लागि पुल रहेन रहेछ। त्यसकारण झुटुलुङ्गे पुल क्रस गरेर हामी चाहिँ पारी देखिरहेको पारी ट्याक्सीहरू लाग्दो रहेछ र हामी ट्याक्सीमा अब जानेछौँ त्यहाँदेखि उता चाहिँ। ल हाम्रो चाहिँ आजको तेस्रो दिन है, तेस्रो दिन तनहुँमा। के भन्ने यो ठाउँको नाम के मेरो प्यारी दिदी?
यो ठाउँको नाम
आफ्नै ठाउँको नाम बोतामपुर। अनि यसलाई के भन्छ? तल्लु पनि भन्छ,
छोटे बगर।
छोटे बगर। छोटे बगर। हामी खाना खाएर अब यहाँदेखि हामी कहाँ हो जानुपर्ने?
हामी सुलीगढ दुनै।
दुनाई हाम्रो लास्ट आजको गाडीको ट्राभल। त्यसपछि हामी डोल्पा हुँदै फोक्सुन्डो पुग्नेछौँ। जय नेपाल। छोटे बगरबाट चाहिँ हामीले खाना खाएर हाम्रो यात्रालाई फेरि हामीले अगाडि बढायौँ। आज चाहिँ हामी सुलीगढ लगभग अहिले 12 बज्यो होला, लगभग 2-3 घन्टामा सुलीगढ पुगेर आजबाट नै हाम्रो गन्तव्य हामी ट्रेकिङ सुरु गर्नेछौँ। हामी त्रिपुरेश्वर आइसकेको छौँ। अब हाम्रो लगभग आजको अन्तिम दिनको गाडीको यात्रा अब 1 घन्टामा पुग्नेछ। मतिपुर
मतिपुर।
मतिपुर मतिपुर। अब यहाँबाट हामी लगभग आधी घन्टाको बाटो हुन्छ। हाम्रो गाडीको आज अन्तिम यात्रा, यहाँदेखि हाम्रो ट्रेकिङ सुरु हुन्छ। आज हामी यो भित्र होटल छ त्यहाँ गएर बस्छौँ। यो चाहिँ सुलीगढ भन्ने ठाउँ हो। हाम्रो अब यहाँदेखि हामी ट्रेकिङ सुरु गर्छौँ 1 घन्टाको आज। ओके, सुलीगढबाट सुलीगढ के पो भने भाइ? सुलीगढ, सुलीगढबाट हाम्रो
ट्रेकिङको बेस्ट पोइन्ट हो यहाँदेखि सुरु हुन्छ अब।
P9 ट्रेकिङको।
एक घन्टामा बस्ती छ अरे दाइ,
होटल छ अरे
त्यो हो नि त कुरा अरे फेरि जस्तै अलग पऱ्यो भने।
सर।
समस्याले समस्या गरेर है,
त्यो हप्सायो
के केही छैन, अब एकछिनमा पुगिन्छ।
दाइ अगाडि जानु, अगाडि
जाउँ जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
Save Phoksundo National Park. सबै एक्साइटेड होइन?
यही फोटोको क्याप्सन हालिदिनु पऱ्यो।
Okay, let's go, let's go.
म यो दाइलाई लिएर आउँछु। Let's go.
Ticket counter निकुञ्जको ticket काट्नुपर्ने हुन्छ हामी। र हामी लगभग गाडीको लास्ट दिन अनि हाम्रो पहिलो ट्र्याक 1 घन्टाको लगभग हामी हाम्रो ट्र्याक सुरु गर्छौँ। त्यहाँदेखि 1 घन्टापछि हामी भोलिदेखि हाम्रो ट्र्याकिङ सुरु हुन्छ। म यसलाई टोइलेट गरेर आज हामी कागेनीसम्म पुग्ने कोसिस गर्नेछौँ र हामी गाडीबाट उत्रिने बित्तिकै हाम्रो यात्रा सुरु गरेछौँ। And this way. यस मन्जिल हामीले हाम्रो जर्नी सुरु भयो।
यात्रामा हिँड्दा चाहिँ एकदम ट्रेकिङ हिँड्दा एकदम थकान, उकालोमा एकदम थकान महसुस हुन्छ। तर यी खोलाहरूका, यी चराचुरुङ्गीहरूका आवाजले गर्दा हाम्रो थकानहरू एकदम मेटिएर जानेछ र यो प्रकृतिको धुनमा हिँड्दाखेरि बेग्लै आनन्द हामीलाई लाग्नेछ र थकान यसैले मेट्नेछ र हामी कति हिँड्दैछौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन।
लगभग 7 बजिसकेको छ आज। अब लगभग हामी आधी घन्टा हिँड्नेछौँ यहाँबाट। अनि हाम्रो आजको तेस्रो दिनको यात्रा कागेनीमा हामी रोक्नेछौँ है। पहिलो दिन हिँड्दा हिँड्दै रात परेछ। आजको हाम्रो ट्रेकिङको कागेनी सुनिता होटल,
के रहेछ दाइ त्यहाँ? होटल
होटल यहाँ 0.5 किलोमिटर या सुनिता होटल कागेनी एन्ड
यहाँबाट शिल्पा।
होइन सुनिता। अब हामी यहाँबाट लगभग 0.5 किलोमिटर अनि आज हाम्रो डेस्टिनी त्यहीँ हाम्रो इन्ड हुन्छ र भोलि हामी फेरि ट्रेकिङ सुरु गर्नेछौँ। र आज एकदम पहिलो दिनको वार्मअप राम्रै भएको छ। हवस्, भाइहरू आउँदैछ र हामीले यहाँ वेट गरिरहेको छौँ। यहाँ दुईवटा बाटो रहेछ, त्यो माथिको बाटो आउनुपर्ने रहेछ, त्यही भएर यहाँ झुकिन्छ भनेर पर्खिरहेको छौँ। Let's see. ल, आज हाम्रो सेकेन्ड डे, थर्ड डेको पहिलो सर्ट ट्रेकिङ अन्तिम सीता होटलमा हामी इन्ट्री गरेछौँ र यहाँबाट हामी लगभग हेरौँ भोलि कहाँसम्म यात्रा हुन्छ। यहाँबाट लगभग नजिकै छ भन्ने पनि कुरा छ। हाम्रो यहाँ दाइ हुनुहुँदो रहेछ यहाँको स्टाफ। हेलो हेलो,
के गर्दैन दाइ?
केही गर्दैन, केही गर्दैन,
केही छैन, हाम्रो एकदम बेस्ट।
केही गर्दैन।
रोज दिँदा हुन्छ।
के हो दाइ यसको नाम?
नाम हो के हो, कुकुर हो।
राख्नु भएको छैन?
त्यही हो।
तपाईँको हो?
हजुर।
तपाईँहरूकै?
हजुर।
भन्नै पर्दैन।
हाम्रो
बबाल बबाल लाग्यो।
हाम्रो मन्जिल भाइ हिँड्नु नसकेर घोडाको
मेरो माइतीको होटल हो। यो मेरो जेठीको होटल हो क्या।
सवार गरिरहेछौँ। भाइको खुट्टा फुस्क्यो अरे स्टार्टिङमै। भाइको 1 आवर हिँड्दै खुट्टा फुस्केर घोडाको सवारी।
दीक्षाजी त उपर हिँड्नु हुँदो रहेछ त हौ।
के यसलाई पनि ओपर भन्छ भाइ भोलि हो।
होइन,
हाम्रो सीता होटल चाहिँ बन्द भएको कारण हामी
कहाँ जानु ल?
सम्पुनी
अर्जुन दाइ, अर्जुन दाइ, भनेको तपाईँकोमा आउँछु।
होमस्टेमा आज बस्ने भयौँ। हजुर। ओहो, यहाँको अनर त तपाईँ होइन नि?
होइन, दिदीमा जानुभएको छ।
ए ल,
कति बाहिर अहिले गर्नु लाइनै छैन।
लाइन गएको छ? ए अनि मिटर बक्स छ त नि? ए
लाइन गएको धेरै भइसक्यो, नभनेर न
खाली छ
ए ए ए
सोलर होला भित्र। तपाईँ यहाँ रुम लिनु, रुममै बस्नु होइन? हामी यहीँ बस्छौँ।
आज हाम्रो कुन ठाउँ हो?
कागेनी।
कागेनी तेस्रो दिनको
तेस्रो दिनको रेडी हुँदैछ।
हामी भात खाँदा हामीहरू आज हाम्रो
मिठो त हुँदैन।
तातै तातो।
अनि यताको त अनि फेरि
यताको त हावापानीले गर्दा पानी पनि
यो पानी चिसो तातो भन्ने हुन्छ, उताको तातो पानीले त अनि फेरि आन्टीको त अनि
कता जानुहुन्छ तराई चाहिँ? यहाँदेखि?
भनेपछि।
काठमाडौँ जान्छु अनि सेन्टिङमा एकजना दाइ हुनुहुन्छ त्यहाँ।
हाम्रो ट्रेक अब आज चौथो दिन ट्रेकिङ हाम्रो अब सुरु भइरहेको छ। अब प्याकिङ भइरहेको छ सामान।
पेसकार हुँदै।
पेस्ट यहाँ मेरो टुप्पो ब्यागमा छ। मन्जिल भाइ उत्साही छ र अहिले बाहिरको इन्भाइरोमेन्ट एकदम कुल। हामी अहिले कागेनी डाँडामा छौँ। अब हामी गन्तव्य यो बाटो चल्दै। यस, गुड मर्निङ। अब हिँड्ने रेडी होइन भाइ? Yes, good morning. औ गुड मर्निङ। हामी अब यहाँबाट सरासर लगभग आजको यात्रा 6-7 घन्टाको हुनेछ र 7 घन्टा पछाडि हामी रेस्ट लिनेछौँ। कहाँ पुग्छौँ, हाम्रो गन्तव्यको निश्चित चाहिँ कहाँ पुग्छ भन्ने छैन। अब हेरौँ के हुन्छ। अहिले सबै भाइहरू रेडी भइसकेको छ। अब हाम्रो यहाँदेखि हिउँहरू माथि डाँडामा हिउँहरू हल्का देख्न सकिन्छ। ल हाम्रो कागेनीको बसाइपछि अब हाम्रो गन्तव्य। ल दिदी बाबाई, ल राम्ररी बस्नु है।
भन्ने ठाउँमा आएको छौँ र यहाँ हामी खाजा खानेछौँ र भाइहरू एकदम ढिलो हिँडेको कारण भाइहरूलाई पनि पर्खिन्छौँ र भाइहरू आइसकेपछि हामी सँगै हिँड्नेछौँ र दीक्षा पनि लगभग मैसँगै अहिले हिँडिरहेको छ र हामी यहाँ अब केही छिन बसेर खाजा अर्डर दिएर यहाँबाट फेरि हामी सँगै हाम्रो यात्रा अगाडि बढाउनेछौँ।
हामी खाजा खाएपछि फेरि हाम्रो यात्रा सुरु गरिरहेछौँ। एकदम बाटो चाहिँ धेरै नै सजिलो छ। अब हेर्दै जाउँ हामी कहाँसम्म पुगिन्छ, हेर्दै गर्नुहोला अन्त्यसम्म। अहिले चाहिँ हल्का घाम निस्क्यो, हिजो एकदम पानी परेर शीतल भइरहेको छ हिँड्नु चाहिँ। बेलामा हल्का शीतल भएकोले हिँड्नुमा चाहिँ हल्का सहज भइरहेछ। यो चाहिँ फोक्सुन्डो ट्र्याक एकदम सजिलो ट्र्याक छ। वन्यजन्तुको चोरी सिकारी तथा हिक्काहरूको ओसारपसार अवरोध अपराध हो। रियली है, यो जनावर पनि हामी जस्तै हो, कसैले नमार्नु होला। यात्रा पछाडि हामी चाहिँ आइसकेको छौँ र यहाँबाट हामी अगाडि बढ्नेछौँ। अहिले हामी 2661 मिटर, यहाँबाट हाम्रो पुग्नु 7 आवर। ठ्याक्क चेक्पामा लगभग 3-4वटा होटल छ। अब यहाँबाट हामी लगभग हामीले अघि खाजा खाएको ठाउँ
3। यो सिधा हो यता ए
3.5 घन्टाको यात्रापछि तल्लो टी हाउस आइपुगेको छ। यो पुरानो बाटो अहिले टी हाउस आइपुगेको छौँ।
डोलमा।
टी हाउस, यो पहिलो tea house, Dolma tea house. अब यहाँबाट हामी खानाको लागि चाहिँ माथिल्लो टी हाउसमा जान्छौँ। यो तल्लो टी हाउस। भाइ गल्ली है, पुरै पुरै गल्ली है। भाइको भारी 35 केजीको भारी बोकेर हिँडिरहेछ। अब यहाँ एकछिन रेस्ट गरिन्छ अनि हामी फेरि हाम्रो गन्तव्यमा लाग्नेछौँ। साह्रै सुन्दर।
हामीले कागिनीबाट हिँडेर साङटामा खाजा खायौँ र अब हामी सल्लाह अनुसार चाहिँ हाम्रो टी हाउसमा खाना खाने हाम्रो प्लानिङ थियो र यहाँ टी हाउस चाहिँ दुईवटा रहेछ, तल्लो र माथिल्लो। अनि हामी चाहिँ अहिले माथिल्लो टी हाउसमा खाना खाने हाम्रो निर्णय भएर हामी अब माथिल्लोमा अर्डर गर्दै गर्छौँ। भाइहरू एकदम पछाडि नै छ, बहिनी भाइहरू लगभग उनीहरूलाई 1-2 घन्टा लाग्नेछ र म यहाँ खाना अर्डर दिँदै गर्नेछु र उहाँहरू आइसकेपछि हामी सँगै खाना खाएर हामी गन्तव्य अगाडि बढाउनेछौँ।
को हुनुहुन्छ?
हेलो हजुर, हामी खाना बन्छ।
को हुनुहुन्छ? खाना बन्छ? ल चार ठाउँ बनाइदिनु न, चार ठाउँ बनाइदिनु न।
हजुर, चार ठाउँ।
हजुर भित्र पसेँ है।
हस् हस् हस्।
ल हामीलाई नि मम्मी चार ठाउँ खाना बनाइदिनु ल। यहाँदेखि से फोक्सुन्डो कति लाग्छ?
यहाँबाट पनि तपाईँहरूलाई लाग्ला त्यस्तै। अहिले बाटो बिग्रिएछ, पहिला चाहिँ 5.5 घन्टा पुग्थ्यो, अहिले तपाईँलाई 6-7 घन्टा चाहिँ लाग्छ।
7 घन्टा लाग्छ है। भनेपछि आज
आज तपाईँ सम्झनातिर हुन्छ, सम्झना वा झरना,
सम्झना झरना भनेको सम्झनादेखि अलिक माथि
सम्झनादेखि 5-10 मिनट अगाडि।
ए हो?
हजुर, त्यहाँबाट माथि चाहिँ होटल छैन, सिधै फोक्सुन्डो हो।
हो।
हजुर
अनि फोक्सुन्डो मात्रै होटल छ है।
हजुर।
ल हेरौँ अब कहाँ पुगिन्छ। हामी टी हाउसबाट आज खाना खाएर हाम्रो गन्तव्य जाने। ल आन्टी बाई, ल बस्नु ल, धन्यवाद, मिठो खाना खुवाउनु भयो। ल अब हाम्रो यात्रा फेरि सुरु भएको छ र अब हामी आज से फोक्सुन्डोको तल झरनासम्म पुग्ने प्रयास गर्नेछौँ। हेरौँ कहाँ पुग्नेछ। माथिल्लो टी हाउसमा खाना खाएर हामी हाम्रो गन्तव्यलाई अगाडि बढायौँ र उकालो भएकोले भर्खरै खाना खाएकोले हिँड्न गाह्रो भइरहेको थियो। धन्न पानी हल्का छिटाएको कारण हिँड्नलाई अलिक सजिलो सहज भयो। यो भिडियो हेरिराख्नु भएको छ भने म तपाईँहरूलाई के भन्छु भने एकपल्ट चाहिँ से फोक्सुन्डोको तपाईँहरूले ट्रेकिङ प्लान गर्नुहोला। यो एकदम सहज बाटो भएकोले र छोटो गन्तव्यको बाटो भएकोले पनि तपाईँहरूले यसमा जो कोही पनि तपाईँहरू हिँड्न सक्नुहुनेछ र एकपल्ट तपाईँहरूले प्लानिङ गरेर अवश्य आउनुहोला, एकदम राम्रो राम्रो छ। यो हाम्रो अर्को क्याम्प। भाइ के अरे नाम? के अरे? र्याची। र्याची आइपुगेको छ र र्याचीबाट हामी अब कहाँ पुग्ने थाहा नै छैन। अब हिँडौँ, 7 बजीसम्म कहाँ पुगिन्छ। बहिनी तिमीहरू यहीँ बसिरहन्छौ? तिमीहरू यहीँ बस्छौ? एकजना लेडिज दुईजना केटाहरू आउँदैछ कि, पठाइदिनु ल, गइसक्नु भयो भन्नु ल। Rinche Rinche camp. Okay, from here Phoksundo lake 7 kilometer. अनि यो माथि योबाट चाहिँ मारिया पास। अनि अब यहाँ हाम्रो next destiny Pengmo village 7 kilometer 3 hours. अनि यहाँ मुनिबाट हामी हाम्रो गन्तव्य यहाँबाट 7 किलोमिटर छ, कहाँसम्म हिँड्न सकिन्छ। अब अहिले 4:30 भएको छ। अहिले हामी सम्झना होटलमा बसिरहेको छौँ। अब यहाँबाट
लगभग आधी घन्टा हिँड्यो भने 5 बजे हिँड्न आँट्यौँ। साथै योभन्दा अगाडि अब अलिकति हिँड्नुपर्ने छ।
यो 30 सेकेन्ड 3 घन्टा 8। अनि हाम्रो यहाँबाट झर्ना कति लाग्छ?
एक घन्टा पनि लाग्दैन। ए ल बिस्तारै जानु भयो। यहाँबाट एक घन्टा झर्ना लाग्ने रहेछ। अब एक घन्टा हिँड्ने आयो। आजको हाम्रो नाइट स्टे झर्ना होटेल हुनेछ र आजको अन्तिम यात्राको विश्राम हामीले यहीँ झर्ना होटलमा गर्नेछौँ र भोलि यहाँबाट हाम्रो उकालो 3 घन्टाको यात्रा हुँदै हामी लेक पुग्नेछौँ। र
Welcome to त्यो भित्र होला होटल चाहिँ भित्र छ क्या। यो ठाउँ, यो उसको नाम चुनुवार रहेछ, ठाउँको नाम चाहिँ।
चुनुवार 3134 मिटरमा हामी प्रवेश गर्दैछौँ र हामी आज यहीँ
मन्दिरहरू पनि प्रवेश गर्यो,
छौँ र हाम्रो भाइ र हाम्रो दुईजना अझै पार्टनरहरू आउनु बाँकी छ र हामी यहाँनिर पुरै सोलर प्यानल
मन्दिरहरू पनि प्रवेश गरिसकेको छ। राम्रो छ, चार्ज हुन्छ आज मोबाइल।
भक्कु भक्कु हुन्छ हो।
हजुर,
आशा छ यहाँ वाइफाई पनि टिपोस्।
यहाँ कहाँ हुन्छ? यहाँ हुन्छ
झर्ना यहाँ हुनुहुन्छ र
होटल त छ है।
हजुर झर्ना दिदी, झर्ना दिदी कहाँ हुनुहुन्छ हौ? कताबाट छिर्ने हो? कहाँबाट छिर्ने हो? अगाडि
कहाँबाट आउनुभयो बरु?
हामी
मोरङ।
नमस्कार।
आज है मैले तिउन काबाको के माया गर्थ्यौ निष्ठुरी तिमी म जस्तो जावाको, के माया गर्थ्यौ निष्ठुरी तिमी म जस्तो जावाको।
धन्यवाद। हजुर दाइ, ट्राइबल ट्रेनको
हिमाल चुली त्यो पल्लो पाटी आग्दछ वृन्दावन, पहाडै भए रसाउँथ्यो होला निष्ठुरी तिम्रो मन, पहाडै भए रसाउँथ्यो होला निष्ठुरी तिम्रो मन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन।
दाइ, यो एडिट हुन्छ होइन? गएको त आउँदैन।
यसरी नै दिनभरि हिँडेको थकानलाई सङ्गीतले थकाइ मार्दै हामीले खाना खाएर झर्ना होटेलमा हामीले विश्राम गऱ्यौँ।
Thank you दाइ, नमस्कार दाजु।
ल केटा उठ, अब हिँड्नुपर्छ है।
हाम्रो ब्रेकफास्ट झर्ना होटलमा भइसकेको छ र अब सामान प्याकिङ हुँदैछ र हाम्रो सामान प्याकिङ भएर अब हामी यहाँ 3 घन्टाको यात्रा हामी सुरु गर्नेछौँ।
के भएछ भने नि त एउटा सिन चाहिँ एउटा पन्जा हराएछ, एउटा चाहिँ छ।
कहाँ होइन, यहीँसम्म आएको थियो नि, अनि यहीँ खोज न।
खोजेको रुम चेक पनि हानेको। ज्याकेट लगाएको कहाँको हौ?
र अब यहाँबाट हामी सिधा जान्छौँ। पर्दैन भाइ गर्नु, अब हिजो पानी पर्दा त गरेन, अनि घाम लाग्दा ब्याग सुक्छ क्या, छोडिदेऊ न। हाम्रो खाजा खाएपछि हाम्रो ट्रेकिङ सुरु भयो।
दिदी यो कुन फुल हो?
र मुभ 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 गाइज,
कहाँ छ
यो उसको हो, आरुको।
कताबाट हो बाटो?
यता यता हिँड न, उयो गेट खोलेर
त्यो गेटै हान्नु लागि हो।
Welcome gate हो क्या त्यो।
अब तोरीको फुल देखिन्छ यहाँ रहेछ नि त बाथरुम नुहाउने ठाउँ।
र अब हाम्रो आज फिफ्थ डे, हाम्रो अब लगभग 3 घन्टाको उकालोको यात्रा हुनेछ र हामी फोक्सुन्डो लेक हाम्रो गन्तव्यमा हामी पुग्नेछौँ।
ए यो कत्रो कत्रो सफा छ त दाइ।
किलोमिटर बढ्ने हामी दामी होइन। अहिले मैले त्यहाँ
कफी हो यो,
कफी होइन, यो कोल्ड कफी हो, कोल्ड पनि छ दीक्षा मुनि आऊ, त्यता तिम्रो टाउको काटिन्छ।
कोल्ड कफी जस्तो चिज। वाउ यार कस्तो दामी देखेको।
वाइल्ड उकालो छ यो चाहिँ हाम्रो सिस्टरहरूको भाइहरूको फर्स्ट ट्रेकिङ। कम स्लोली, एकदम उकालो छ। बट यो ब्युटिफुल माउन्टेन हिल साइड है, यसले हिँड्नमा झन् थप हामीलाई। कहाँसम्म दाजु?
यहाँ तलसम्म सर।
ओइ साइड लाग, चौरी आयो। यो चाहिँ लास्ट उकालो रहेछ, अन्तिम उकालो र एकदम कडा, उयो माथि हिँड्नुपर्ने। जे होस्, अब धेरै छैन, लगभग 2 घन्टा हिँड्छ, अब 1 घन्टा बाँकी छ। यो उकालो चाहिँ लास्टै उकालो रहेछ। अब यहाँ हाम्रो बस्नको लागि बिचमा बनाइदिनु भएकोले फलै छ। अब यहाँ एकछिन रेस्ट गर्ने, बाहिर यहाँ तल आइरहेछ। बिस्तारै आऊ दीक्षा, बिस्तारै। अब यो लास्ट उकालो छ अनि अलिकति बाँकी छ। वाउ,
झर्ना होटलबाट हिँडेपछि चाहिँ एकदम उकालो छ र यो चाहिँ हाम्रो नेपाली भाषामा भन्दा त्यो नाक ठोक्किने उकालो, लगभग त्यस्तै त्यस्तै उकालो छ। र यो फोक्सुन्डोबाट झरेको पानी झरना जुन हामी देखिरहेछौँ, यसले चाहिँ यो जति पनि हिँडेको थकान यहाँसम्म आउँदा चाहिँ सबै मेटिन्छ र आनन्द हुन्छ र हामी गलेको महसुसै हुँदैन। र त्यसपछि यो यहाँबाट हेरेर हामीले फोक्सुन्डो फेरि अगाडि हाम्रो यात्रालाई हामीले बढायौँ र अब केही छिनमै हामी फोक्सुन्डो हामी पुग्नेछौँ। र यो हेरिरहँ जस्तो हुने झरना हामीले निकै बेर टोलाइहेरिराख्यौँ।
यो फोक्सुन्डो हो। अब अन्तिम हाम्रो
सिटिङ वेटिङ रुम, यसलाई नेपालीमा चाहिँ के भन्छ, यो विश्राम गर्ने ठाउँ आइपुगेको छ।
विश्राम गर्ने ठाउँ
उहाँ पहिलो ट्रेकिङ कस्तो फिल भइरहेछ?
दामी भइरहेको छ दाइ।
पछाडि तिम्रो पछाडि ठ्याक्कै झर्ना छ।
झर्ना
अनि फेरि नेक्स्ट पनि गर्नु मन लाग्यो नि होइन, यो फर्स्ट गरेर हो होइन?
गर्ने हो दाइ, बिस्तारै गर्ने हो।
सिधा स्ट्रङ गर्ल है, पासाङ लामा शेर्पाको छोरी। यहाँ फेरि टेन्जिङ नोर्गे, ऊ चाहिँ टेन्जिङ नोर्गे भन्दा नि एडमन्ड हिलारीको।
भतिज।
कस्तो फिल भइरहेछ?
एकदम रमाइलो भइरहेको छ दाइ, आनन्द झर्ना हेर्दै आरामले विश्राम गरिरहेको।
अनि हो, तिमी त्यही झर्ना हेर्दैछौ है? वाह यार। अनि यहाँ हुनुहुन्छ कसैले बिलिभ नगरेको मिग्लाजुङको एकमात्र लडाकु विमान।
के अरे दाइ?
लडाकु नि यार, तिमी यत्रो लडेर आएको छौ अनि
दामी दाइ, बबाल एकदम खतरा भ्यू देखिन्छ यहाँबाट चाहिँ, पुरै मेसमराइजिङ view.
है, तिमी ठ्याक्क माउन्टेनको पछाडि छौ है। वाह यार, तिमीले यार गर्यौ, success गर्यौ।
This is the beauty of
वाह, हावा चाहिँ कसरी फिल गर्नु सक्नुहुन्छ भने मैले त कपाल यो तपाईँ हावा आएको छैन कि छैन भने चाहिँ मेरो कपाल हेरेर फिल गर्नु है। अहिले भाइ यो हावा पुरा आइरहेछ, पुरै हावा चिसो भइरहेछ। अब यहाँबाट हामी एकैचोटि
सुन्नमा भेट्ने
त्यही फोक्सुन्डो चाहिँ नभनौँ, अलिकति माथि धेरै उकालो भएकोले हामी स्लो। यहाँबाट चाहिँ फर्स्ट भ्यू, सेप फोक्सुन्डोको फर्स्ट भ्यू हेर्न पाइँदो रहेछ। वाउ, अबको हाम्रो टार्गेट त्यस्तो नि लगभग 30 मिनट। वाउ, हामी लगभग 20 मिनटतिर आजको हाम्रो डेस्टिनी से फोक्सुन्डो आइपुग्नेछ। यो उकालो क्रस भएर चाहिँ तलतिर चाहिँ ओह्रालै ओह्रालो, एकदम मजाको सजिलो रुट हुनेछ। Now next destination direct Phoksundo. Welcome to the Ringnu village.
Welcome to Phoksundo National Park, the land of the leopard.
Okay. हाम्रो लास्ट क्याम्प आएको छ। यो
Chocolate लिनु आऊ।
मिलाएर आऊ सबैजना चक्लेट खानु, आऊ आऊ बेबी आऊ,
यहाँ। तपाईँको डेढ लाख होला।
बाँडेर खानु ल।
आऊ सबजना आऊ।
Finally we are in our last hotel. यो चाहिँ अन्तिम हाम्रो क्याम्प हो र हामी यहाँ एउटा पोखरीको छेउको होटल चुज गरेर बस्नेछौँ।
गरेर हामी निस्किने। Surprise! Wow! Last destination. One! Phoksundo! Yeah. Yo! Yo! Why is the Phoksundo? Mummy नमस्कार मम्मी, हामी आइपुग्यौँ आमा। हामी मोरङबाट आमा। तपाईँको होटल कसको? ए हो, हामी से फोक्सुन्डो आजको हाम्रो लास्ट डेस्टिनीको last hotel Phoksundo hotel view point and the lodge. And यार नमस्कार दाजु,
नमस्कार हजुर। हेलो, बन्द छ अहिले।
हाम्रो खुलै छ नि? ओके, हाम्रो आजको अन्तिम होटल रुम। वाउ, ठिक्क ग्रुपिङ, हामी तिनजनाको ल्यान्डिङ। यहीँ हामीले अन्त्य गर्दै लास्टमा we are lucky to है, हाम्रो भाइ बहिनीहरूले स्नो पऱ्यो हुन्थ्यो भन्दै थियो, ठ्याक्कै स्नो पनि परिदियो। We are lucky.
होइन यस्तो तर हिउँनै सक्यो।
हाम्रो चारजना ग्रुप है एकदम। अब यही लास्ट छ भिडियोसहित हाम्रो गोकेको यात्रा, हामी ए सरी यार से फोक्सुन्डोको यात्रा यहीँसम्म। अनि के के हुन्छ सब गरिदिनु होला। नेक्स्ट भिडियो म अर्को यस्तै भिडियो आउनेछ। Okay, take care everybody, love you, Jay Nepal.